돈 많이 벌어서?
야, 돈 없어 갔다 어디서 이거 돈 없어. 바이.
ओ दाइ,
너 와서 해? 너 지난달에 맞지?
ओ छिबे 갔다 왔어요?
ल हामी के माथिको खाएर जान्छौँ होइन?
अनि के छ दाइ नेपालको माहौल?
माहौल त बिरामी भएर आइयो नि,
मेछन गएर आउँ होइन।
थोरै बोल्न थाल्नु भएको थियो क्या नेपालको राति?
ल
बिरामी भएर आइयो।
हामी यहाँनिर भाइ चाहिँ एक्सर्साइज गर्दैछ। यो चाहिँ पाता र यो के भन्छ उको है?
यो त पाठाको अरे,
त्यो पाता अरे
यो पछाडि पाता र
कसले पाठा भन्दै
कसरी यो गर्ने?
यो
यो यसरी यहाँबाट नि हातै पुरा यस्तो।
माथिको पाता त्यो पकेको फेदी फेदीको।
अरे थापा त हिजो अस्ति नेपाल गएर त्यत्रो एक्सर्साइज गरेर आउनुभएको, अनि फेरि के हो यता भाइ पनि होइन?
ए फेरि गर्नुपर्छ नि।
भाइ छैन जाने, अब जाने योजनामा छ।
भाइ त गएन नि,
म गएको छैन नि त।
ऊ र म सँगै जाने हो।
ठाकुर भाइ गएको, ठाकुर भाइ गयो होइन,
अब शिव दाइ र म सँगसँगै हुन्छ,
सँगसँगै जाउँ भनेको, तर अब साथीहरूको कुरै मिल्दैन।
साई र ठाकुर भाइ एक दुई दिनको पछि
मिल्छ।
सहीको चाहिँ के भएर गएको अरे?
अहिलेसम्म मिलेको छैन।
साई बच्चा पाउनु।
वाक्कै दुइटा टिकट काट्नु न।
के स्याहार्न अरे, के अरे
अनि ल टिकट,
दुईटा काट्नलाई के उ छ र अनि त्यो
स्याहार्नु।
अनि मेरो हातमा टिकट फालिदिएँ त अनि जस्तो नि ताने
सही दाइले यतिखेर के हो, खसी काट्दैछ कि उता
दुईजनालाई कति
ए कुखुरा नि,
भाले काट्दैछ? कुखुरा।
कुकुरा
कुखुरा हो, खसी चलाउँदैन र उनीहरू त
खसी त कहाँ सिध्याउनु होइन।
सिद्धाउँदैन है।
कहाँ कोरियन लाउरेले खसी काट्न सक्छन् भने
थापा दाइकोमा त त्यही होइन खसी।
फेरि दाँत पनि त्यो कलिलो हुन्छ नि त,
हाम्रोमा त त्यस्तो नानी पाइयो भने राँगै ढाल्छौँ त अनि।
त्यो त सिठी लाउने।
हो र राँगो कति न तुर्छ नि त्यत्रो राँगो।
राँगो कहाँ एकजनाले खाने हो, त्यो सबै वरिपरिकोले खाने हो, त्यसो पनि
6 महिनासम्म दिने हो नि त। अनि त्यो पुरै राखेर आधी चाहिँ बाँडिन्छ।
म त नानीको आमालाई मात्रै खुवाउँछु भनेर राँगो।
तेल उमालेर त्यहाँ चाहिँ सुकुटी भिजाएर पुटुटुटुटुटुटुटु पड्काउने हो होइन।
आजको भ्लगमा चाहिँ आज हाम्रो विशेष यही कुराहरू अपलोड हुनेछ है।
भाइले कतिवटा कुखुरा पड्काएर आयो होइन घर गएर।
राँगोलाई चाहिँ कसरी
कुखुरा अस्ति ल्याएको थियो, 2 दिन थुनेको त एक दिन छोडेको त सबै उडेर भाग्यो।
ए फेरि कस्तो कुरा ल्याएको नि त्यो
उड्ने खालको रहेछ।
काली ल्यायो क्या भाइले।
अनि कहाँ माथि पहाडको त एकदम उयो अर्ग्यानिक हुन्छ नि त, तिनीहरू एकदम लोकल हो।
त्यो त थुनेर राख्नुपर्छ नि,
रुख रुखमा
यहाँदेखि उडेको माम्याङ्रे उयो के अरे उयो डाँडा,
हरायो क्या नि।
यता यो डाँडा भाइ, यो डाँडा काटेर जान्छ है हाम्रो पहाडको चाहिँ।
यो डाँडा कटाउने त्यस्तो खालको भालेहरू।
कुखुराको यस्तो हुन्छ क्या तेज फलाइ।
अनि भालेको पछाडिको प्वाख यस्तो परेको हुन्छ होइन, त्यो चाहिँ लोकल हो क्या दाइ। पश्चिमतिर पाउँदैन क्या हो
पाउँछ नि लोकल भाले, त्यो त उठ्छ नि।
तर यहाँ र त्यो डाँडा पुग्ने त
ल ठिक छ।
चारजना।
शर्मन।
चर्मन? ए त्यति त थाम्दैको नाममा राखिदिने हो नि।
चार मानसिक त अनि के थाम्दालाई केही जस्तो हुँदैन नि।
अरे यहाँ लुगा पनि ल्याइदिएको छु थाम्दैलाई।
हो र खाना नास्ता र बजी लै लै पलेर लै ममता लै लै
यो चाहिँ coffee, magic coffee by Son. यहाँको नि एउटा राम्रो छ क्या हाम्रो पार्क नजिकैको।
खानाहरू। ए यो हेर न कस्तो खालको यो राउन्ड उयो
के चाहिँ ए यो फुलै है एक प्रकारको।
यो फुल यो त नेपालमा पनि हुन्छ नि।
के फुल हो यो? फुलको नाम चाहिँ के हुन्छ?
यसको नाम चाहिँ के हुन्छ तर नेपालमा पनि हुन्छ यो।
खै कमलको फुल हुन्छ नि।
सबै हो नि।
डल्ले सेतो फुल,
यस्तो त दार्जिलिङतिर खुब लाउँदो रहेछ नि त।
यस्तो फुल।
हरै भएर त्यो सेतो
यो चाहिँ तारा फुल भनिन्छ क्या अरे हामी त,
तारा फुल अरे।
यसलाई
तारा जस्तो देखिन्छ र त यो।
जस्तो यो नेपालतिर अलि गुलाबी टाइपको रातो हुन्छ, यस्तो सेतो पनि हुन्छ।
भेराइटी भेराइटी
पोखरातिर मैले सेतो पनि देखाएको थिएँ, यहाँ पनि रहेछ।
यहाँ त कति यस्तो हालिदियो त यार। के तपाईँले
यो खोलाले त धेरै बाटो लिएछ त माथिसम्म, हेर्नु त। आम्मामामा।
खतरा।
खोलाबारी खोला पारी पिपलु र बर भन्ने एउटा गीत सुनिरहेको थिएँ मैले। ओहो सड्क्यो त भाइको खुट्टा त, खतरा पानी बढेको बेला त्यो माथिको हेर्नु त सेतै भएकोसम्म यो बढेको रहेछ। अहिले होइन सुकिसकेको छ। अब्बुई झन्डै पसेँ त म त अनि यहाँ त। ओहो यहाँ त लेउ लागेको रहेछ नि यार।
गोप्रो जलाउनु है गोप्रो।
गोप्रो त झन्डै यहाँ पानी यो खोलामा पस्यो त, यो खोलामा हेर्नु त अनि कत्रो आएको थिएछ पानी यहाँ। आम्मो र त त्यो माथि माथिसम्म पुगेछ। तर एक कोरिएछ है यो साइडमा चाहिँ।
यो साइड नगएको है, यो साइड गएको।
त्यही भएर यो त ठुलो देखियो। मै यहाँ त चिप्लो डेन्जर रहेछ बाटो त यार। हेर्नु त लेउ सेउ सबै सफा गरेछ नि त यो पानीको। अस्ति चाहिँ लेउ मात्रै गनाउँथ्यो भने अहिले चाहिँ
राम्रो भयो।
सफा गनाउँदो रहेछ, सफा सफा।
त्यहाँभित्र के हो दाइ त्यो?
अजिङ्गर जस्तो देख्छु त।
त
कुनि के को पातहरू छ। सौल दोङसान पार्कतिर आज हाम्रो भाइहरूको साथमा
यो त हाम्रो धानबारी है यो।
यहाँ दुईटा बाघले चाहिँ स्वागत गरेर चाहिँ यहाँनिर उहाँ गरेर मायाक्री धानबारी। यो चाहिँ बिक्रीमा भन्न मिल्दैन,